म्यान। ओए टोक्छ क्या यार यो कुकुरले, टोक्न त टोक्दैन, खतरा आयो त यार झ्याम झ्याम्ती नगरा। ओ रोनाल्डो कहाँ आइरहेको? Hello hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी है सर्र लाएर साइकल राइडमा निक्लेको है। हाम्रो साथमा यहाँ रोनाल्डोको बिग फ्यान है, बिग फ्यान है। हामी अब यहाँ टक्क लाएर भ्लग गराउन हिँडेको, हल्का घुमघाम पनि इभिनिङमा, इभिनिङ राइड है। सो अब कहाँ जाने अब हेरौँ है कहाँ कहाँ गइन्छ। Let's go. ओए पेल्नै सकेन के भयो है मामपुली। अर्को हाम्रो सुजित भाइ कहाँ पुग्यो यार यस्तो, अब कसरी गइन्छ त होइन। ला साइकलै पल्टियो सेट, कस्तो यार।
डराउँदैन डराउँदैन।
उठाउ यो पनौती रोनाल्डोले गर्दा आके यस्तो बाटो जाम भनेर है। ल अब साइकल डराउँदै हिँड, ऊ अर्को उहाँ पुग्यो भने यार साइकल राखेर बाबा। यहाँ चाहिँ हल्का गाह्रो भयो साइकल चलाउन। सो यत्तिकै ओइ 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 मलाई चाहिँ हिँडालेर आफू चाहिँ चढेर हिँड्ने होइन है, छोडो बरु म चलाउँछु आऊ। यो चाहिँ सिमेन्ट फ्याक्ट्री है, यो देवदह, यो चाहिँ रूपन्देही जिल्ला देवदह नगरपालिका। देवदह नगरपालिका, नगरपालिका चाहिँ हो त्यो है। तपाईँहरूले देख्नुभयो कि देख्नु भएन? हो त्यो चाहिँ नगरपालिका हो ती। म हल्का जुम गरेर देखाइदिन्छु। यता चाहिँ क्या दामी घाम घाम अस्ताउनु लाग्छ होइन। अरू के देखाइदिउँ यता, अब यता पाहाडहरू देखिसक्नु भएको छ होइन। तराईको मान्छेहरूलाई त अब यहीँबाट देखिहालिन्छ, पाहाडमा बसेकोलाई पाहाड भइहाल्यो। खासै इन्ट्रेस्टिङ त छैन, त्यही पनि हल्का मेमोराइजको लागि खिच्दिएँ भनेर। तर सिमेन्ट फ्याक्ट्री चाहिँ बब्बाल देखियो छ है, विदेशमा जस्तो भाइब्स आउँछ है। हल्का विदेशतिर बसेर आएको मान्छेलाई चाहिँ यसो लङ टाइम नेपालमा बस्दाखेरि हल्का यता घुम्न आयो भने विदेशमा बसेको भाइब दिन्छ। त्यही भएर म पनि कहिलेकाहीँ यता आउने गर्छु क्या। तर यो बाटो चाहिँ भएन कि मामफुली। Let's go let's go.
चलो चले
ओए यहाँबाट कता हो यार बाटो यार? हाम्रो सुदेश भाइ त सिङ्गल भएर गएछ है, हामी चाहिँ हल्का टेन्सन भयो कि। ओए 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 ओए
चलो चले।
Do it do it. तिमी त खतरा हिँड्यौ नि त यार। हाम्रो सुदेश भाइ चाहिँ पहिले यार यता घुमघाम गरेर फेरि रिटर्न ब्याक आएर फेरि सँगै। ल ल यो युट्युब च्यानलमा हाई भनिदेऊ। भ्लगिङ भइरहेछ है, भ्लगिङ। यहाँ चाहिँ खतरा ओह्रालो रहेछ। ल यहाँ झरिदिउँ न त सर लाएर। ओए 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 ओए
मामुली के भयो यो? मामुली हामी कहाँ हिँडेको?
नजिक आयो, नगरपालिकाको नजिक नजिक आयो है हामी अहिले चाहिँ। अब हल्का यहाँ चाहिँ चिप्लो छ लडाउला। यो चाहिँ कस्तो गाउँघरतिर यस्तै हुन्छ कि यो हिउँदे धान रोप्ने जस्तो रहेछ यार। यहाँ त यी गढिदियो खुट्टै गढ यस्तो छ क्या यहाँ। ए हिउँदे धान रोप्ने जस्तै रहेछ यार यहाँ त यार। झर्नै पऱ्यो भएन। हैत्तेरी यार मामफुली। के अरे फेरि भन त।
घाँस घाँसमा टेकेर हिँड्नु।
घाँस घाँसमा टेकेर, अनि घाँसमा पनि हिलो छ त, अनि कस्तो घाँसमा टेक्ने हो र?
अनि यसरी झन्डा।
तिमीलाई यो यस्तोमा रोपाइँ गर्ने भने थाहा छ कि थाहा छैन? पाहाडतिर रोपाइँ गर्ने, रोपाइँ भनेको के हो थाहा? के हो त? धान गान्ने हो के? त्यो धानको बिउ जो गान्ने त्यो चामल बोरामा ल्याएर त धान गान्ने कि धानको बिउ रोप्ने?
धानको बिउ।
ए त्यसो भन नि त। अनि
हजुर नबुझेर हो कि मेरो शब्द।
यी यहाँ यो इँटा फ्याक्ट्री, यो इँटा फ्याक्ट्री बन्द गरेर चाहिँ यतैबाट गइदिउँ न त हल्का इँटा फ्याक्ट्रीबाट। ए तेरि यार, यो त ठ्याक्कै यो ढाब खन्न जस्तै रहेछ यार, हाम्रो पाहाडको खेतको ढाब खन्न रोपाइ गरेर।
हल्का धकाल्नु पर्ने। साइकल चलाउनु।
खतरा खतरा, जेस रमाइलो भयो। अब एकछिन हाम्रो सुरेश भाइ, हामी चाहिँ हल्का इभिनिङ राइडमा निक्लेको। यो राइडिङ चाहिँ धेरै भयो, तर आज मात्रै भ्लग गरियो है। हिजो अस्ति पनि गर्नुपर्ने रहेछ, बिर्से। हिजो अस्ति उता दाउन्नेतिर गएको, उता कता कता गइयो। यो चाहिँ इट्टा फ्याक्ट्री रहेछ है, यहाँ पुरानो इट्टा फ्याक्ट्री। तर यो त बन्द भयो जस्तो छ त यार, होइन र? इट्टा त डेन्जर थुपारेर राखेको रहेछ त, भग्ना बसेछ जस्तो पुरानो पुरानो इट्टाहरू। यी आमामा, यो आजको कन्टेन्टै इट्टा हो क्या हो? यी यता त खतरा घर रहेछ त यार। के हो यो, भट्टी हो कि घर हो? जाऊ त चेक गर। सुकुटी पाकिरहेछ क्या। सो रोनाल्डो जाऊ न। यता चाहिँ हाम्रो दाईहरू बस्नु हुँदो रहेछ यार। यता त घरहरू रहेछ। ए बन्द त भएर रहन्छ, इट्टा त डेन्जर रहेछ। यहाँबाट चाहिँ हल्का साइकल चलाइदिउँ त, धेरै यिनीहरू खुट्टा त लास्ट हिलो भएको है, यस्तो भएको कि खुट्टा चप्पल लाएर। यहाँ चाहिँ डेन्जर इट्टा। यहाँ यो ए एलबिबी इट्टाको उस यहाँ रहेछ नि त भट्टी। यी यत्रो इट्टा, तर अहिले चाहिँ यहाँ पाकेर रहन्छ क्या हो यार, उताको पनि देखिन्न यार। यो इट्टा फ्याक्ट्री र यो सिमेन्ट फ्याक्ट्री चाहिँ नजिक रहेछ। यो चाहिँ यो पाल्पा सिमेन्ट फ्याक्ट्री कतिलाई चाहिँ ओए कता हो, रिटर्न ब्याक के भयो? ओए यहाँ त अर्ना भैँसी हो क्या, अर्ना त होइन यो त घरै। यता चाहिँ भैँसी चराउने रहेछ ठाउँ। हामी चाहिँ अब यो टक्क लाएर यो सिमेन्ट फ्याक्ट्रीको नजिकै आइयो यार। ओए बस्ने हो, बस नि त अनि। वाइट तेरीमा हेर त यो के हो? हँसीबु, तिमीलाई नेपाली आउन्न, इङ्ग्लिसमा भयो भने भन्देऊ नि त। के हो यो? गोरु हो, गोरु हो कि गाई? ओ यो नाइटमा जान एकदम दामी देखिन्छ यहाँ है। तर अहिले चाहिँ अहिले पनि राम्रै देखिएछ र अन्त एकचोटि यहाँ जाऊँ न। यो चाहिँ एरिया यस्तो छ। यो उता चाहिँ स्टिल फ्याक्ट्री है, सरल आएर यो चाहिँ सिमेन्ट फ्याक्ट्री। ए यस्तो छ यहाँको अवस्था। अब यता चाहिँ टक्क मेरो चाहिँ हात गलिसकेछ यार। अब हल्का उता गएर म भ्लग गर्छु, एकछिनपछि भेट्छु है गाइज। ल ठ्याक्कै हामी नगरपालिकाको पछाडि आइयो। यो चाहिँ नगरपालिका भयो होइन, तर कतिको क्लियर देखियो छ, हल्का डार्क डार्क जस्तो देखियो जस्तो लाग्छ मलाई। हल्का साँझ पर्न लाग्यो नि त। सो अब चाहिँ भिडियो क्लियर आउला जस्तो लागेन, त्यही पनि यो साइडमा चाहिँ हल्का ब्लोवर जस्तो आउँदो रहेछ क्या। यो साइड चाहिँ अघि चाहिँ त्यताबाट खतरा आएको थियो। अब यता चाहिँ हल्का आज बिहान पानी परेको है, बाटो जताततै हिलो हिलो हो क्या, त्यही भएर यस्तै जता पनि रोपाइँ गऱ्यो हुने भएको छ। हाइवे पनि त्यस्तै भएको छ, भित्री रोडहरू पनि त्यस्तै भएको छ। मामफुली हिँड्नलाई चाहिँ लास्टै गाह्रो है रोनाल्डो। यो बुढाहरू यस्तै ढलेको छ, तर हरियाली चाहिँ बबाल छ। आमामा आज त भलिबल ग्राउन्डमा त खतरा मान्छेहरू छन् यहाँ, डेन्जर। यहाँ चाहिँ भलिबल खेल्छन् है यहाँ ग्राउन्डमा। आज चाहिँ ओभर धेरै मान्छेहरू रहेछन्। आज त लास्ट ठुलै गेम भयो जस्तो लाग्छ मलाई। सो एकछिन गर्दै हामी हेरिन्छ है भलिबल। अनि उतापट्टि क्रिकेट पनि खेल्छन्। हाम्रो सुदिश भाइ चाहिँ लास्ट क्रिकेट खेल्छन् है, क्रिकेटको फ्यान। यो रोनाल्डो पनि फुटबल पनि खेल्छ अनि क्रिकेट पनि खेल्छ। तर क्रिकेट बल चाहिँ लास्टै हरायो भनेर अहिले बलै छैन अरे, थोपडा यहीँ थोपडा यहीँ।
Hello guys, welcome to my video.
So यता चाहिँ दामी आज भलिबल गेम भइरहेको रहेछ है।
होइन, तपाईँ त यही झरौँ क्या, म माथि जान्छु कि यही झर्छु म।
यहाँ चाहिँ सही के अरे माथि जान्न अरे।
यही झर्छु।
यहाँ चाहिँ गेम भइरहेको रहेछ, केटाहरू हल्ला गरिरहन् है।
हजुरलाई कहाँ भनेर।
ऐया मामपुली ओए झरेको तिमी झरेको। अहिले यो ग्राउन्डमा चाहिँ अहिले हामीलाई हामी पहिला यता जाऊँ क्रिकेटमा, यता चाहिँ यस्तो छ यी माहौल। अहिले नजिकैबाट देखाउँला, अहिले आयो भने यता।
ओए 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 ओए, के हो मर्न खोजेको क्या अगाडि अगाडि किनेर यार। कस्तो मान्छेहरूलाई ब्रेक पनि ठिक छैन साइकलको, त्यही पनि अगाडि अगाडि कुद्छ यार यो रोनाल्डो। रोनाल्डोको पावरमा रनिङ गर्छु भनेर होला, यो स्किल पनि खत्रै छ क्या फेरि। ओए अब यहाँबाट चाहिँ कसरी जानु यार, यता त गाडी धोइरहेको रहेछन्। ओ नो, अब सिधै खोलामा हालिदिने हो यहाँ, गाडी पनि धोइरहेछ नि। सिधै खोलामा मोबाइल खस्छ कि यार, डर लाग्यो यार। मोबाइल त खस्दैन आम्मा। ओए सिधै खोलामा। अय्या यहाँबाट चाहिँ फर्किनु पर्ने हुन्छ। यो ए यहाँ त यस्तो खोला छ है। सिमेन्ट पानी सफा भयो, पानी सफा त यस्तो तातो तातो पानी। ओ त्यहाँ चाहिँ खतरा माछा मार्ने जस्तो ठाउँ रहेछ यार, त्यहाँ जाऊँ न हल्का। त्यहाँ हेर न कस्तो उचाल्नै नसकेको यार साइकल पनि यार। एउटा हातमा मोबाइल एउटा हातमा साइकल। यहाँ के यहाँ माछा त छैन, माछा होला जस्तो छ त यार। के को माछा भने यस्तो तातो पानी। ए माछा मार्न भनेर यस्तो घेरा लगाएर राखेको। यी माछा त कहाँबाट होस्, यस्तो तातो पानीमा नि के माछा हुन्छ र है। यहाँ बगेछ नि त पानी, के हो सर्प आयो क्या?
होइन माछा जस्तो देखेको।
छैन यार माछा त यार, जाम। यो यहाँ जल नुहाउन आएको क्या गण्डकीमा साइकललाई चोख्याउन।
लागि जल
अँ
बर्सात पनि कहाँ।
सो अब उता गएर भेटौँ है गाइस, एकछिन म भ्लग अफ गर्छु। सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ क्रिकेट गेम भइरहेछ है, यहाँ क्रिकेट गेम भइरहेछ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ यो क्रिकेट ग्राउन्डमा आइसक्यो, उता चाहिँ भलिबल भइरहेछ, यता यहाँ चाहिँ क्रिकेट भएछ। यहाँको म यस्तो है हल्का साँझ परेर कस्तो ब्लोर ब्लोर आएको छ। सो यहाँ क्रिकेट गेम भइरहेछ आज, केटाहरू खेलिरहन्। साइकल चाहिँ त्यहाँ राखेर टक्क है। यहाँबाट चाहिँ यस्तो देखिन्छ यो सिमेन्ट फ्याक्ट्रीको पुरै यो थुपारेको यो ढुङ्गाहरू सिमेन्ट बनाउनको लागि। अब नाइटमा यस्तो बबाल देखिन्छ कि यहाँ नाइटमा यस्तो लाइटहरू बलेको टक्क है, दामी छ कि। सो यता चाहिँ पुरा ग्राउन्ड छ है सम्म, उता भलिबल, यहाँ क्रिकेट। हाम्रो सुतिस भाइले ब्याटिङ गरिरहन् अहिले। ओए रोनाल्डोले ब्याट समाते क्या हो? रोनाल्डोले त ब्याट समात्न आएछ यार, फुटबल खेल्न नपाएर। सेट है। नेपाल पनि अहिले वर्ल्ड कपमा खेलिरहेको छ है अमेरिकामा। यता चाहिँ यो चाहिँ के हो, यो पनि वर्ल्ड कपै होला। यता चाहिँ बाख्राहरू चरिरहेको छ है, यता पनि बबाल छ, तल तलसम्म चौर छ फुटबलहरू खेल्नलाई। तर फुटबल मेन ग्राउन्ड त उता छ पानबारी भन्ने, तर यहाँ पनि खेल्न सकिन्छ जे होस्। यो चाहिँ नगरपालिकाको एरिया हो क्या। Welcome again guys. So तपाईँहरू देख्नुहुन्छ अहिले हाम्रो सुतिस भाइको ब्याटिङ है, छक्का छक्का सुतिस भाइ। ओ यता यो भाइले चाहिँ ब्याटिङ गरिरहेछ है। यता चाहिँ खतरा बाख्राहरू, आमामा क्या राम्रो देखिएको हो यो बाख्राहरू चरेको। हामीले पनि पहिला चराइन्थ्यो है चौरतिर गएर बाख्रा है, सानो सानो हुँदाखेरि बाख्रा गोरुहरू। अहिले चाहिँ त्यो यो देख्दाखेरि अहिले लास्ट याद आउँछ त्यो टाइमको है। पहिला पहिला बाख्रा गोरुहरू चौरमा लगेर चराइन्थ्यो, तासहरू खेलिन्थ्यो होइन। तर अहिले यो देख्दाखेरि चाहिँ अहिले त्यति बेलाको लास्टै याद आयो कि क्या साँझ पर्न लाग्यो टक्क है यो बाख्राहरू क्या दामी चरेको क्या यो चौरमा। ओहो उहाँ चाहिँ हाम्रो दिदीहरू, अन्टीहरू, बहिनीहरू है कपाल बाँड्दै बसिरहन्, बाख्रा हेर्न आएको होला सायद। सुतिस भाइ गेम कस्तो भइरहेछ? बबाल। के हो यो त उता अमेरिकामा भएको वर्ल्ड कपै हो क्या हो? अनि हिजो नेपालले के गर्यो त अनि? ए आज हो? ए के कस्तो छ त स्थिति?
ढुक्क हो। ल best of luck. So guys अहिले चाहिँ हामी त्यहाँ क्रिकेट खेलिवरी उता भलिबल ग्राउन्डतिर हामी गइकन आज लेट भयो, आज रात परिसक्यो होइन। उता घरबाट पनि फोन गर्नुभयो ममले। सो हामी चाहिँ अब घर जानुपर्ने हुन्छ। सो अहिले चाहिँ हामी यहाँ यो नगरपालिकाको यो हाइवे अहिले बनाएन, यो पुरानो बाटो हो, तर उता माथि चाहिँ गराएको छ। अहिले हामी यहाँ ठ्याक्कै निक्ल्यौँ। सो अहिले चाहिँ हामी घर फर्किँदैछौँ। अब तपाईँहरू नगरपालिका पनि देख्न सक्नुहुन्छ यहाँबाट। सुतिश भाइ अहिले पछाडि छ नि, पछाडि आउँदैछ। यहाँ यस्तो दामी चौपारी पनि छ है। रोनाल्डो चाहिँ हाम्रो पछाडि बस्नु भएको छ है।
हेलो गाइस,
सो मैले चाहिँ अहिले साइकल राइड गरिरहेको छु। देखिन्छ कि देखिन्न थाहा छैन है, मलाई चाहिँ नदेखिरहनु सक्छ, कस्तो आएको छ मलाई थाहा छैन। मैले चाहिँ एभ्रिडे भ्लग हालिरहेको हुँदिनँ, किनकि अब सिचुएसनै त्यस्तै छ है, एभ्रिडे बाहिर निक्लिन पनि त्यस्तै छ, अनि कन्टेन्ट पनि हुँदैन, टाढा टाढा जान पनि त्यस्तै छ। सो प्लिज जे जस्तो भए पनि मेरो च्यानललाई हल्का सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। म पनि यस्तो इन्ट्रेस्टिङ गरिरहेको छु भ्लग गराउनको लागि, तर टाइमिङ त्यस्तै नमिलेर त्यस्तै भइरहेछ। कन्टिन्यू भ्लग ल्याउने प्रयास गरिरहेको छु, सोच गरिरहेको छु, जे होस् हेरौँ अब कहिलेबाट आउँछ, तर ढिलो चाँडो आउँछ। अहिलेलाई चाहिँ हल्का नर्मल भिडियो अपलोड गरिरहेको छु। यो चाहिँ म नगरपालिका देख्न सक्नुहुन्छ है। अहिले चाहिँ टक्क इभिनिङ भयो, ठ्याक्क साँझ परेछ है, दामी देखिएछ
आइसकेको
नगरपालिका पनि बबाल देखिएछ है, बबाली।
यहाँ आइसकेको छ, हेर्नु सक्नुहुन्छ।
यो चाहिँ देवदह रूपन्देही जिल्ला है, देवदह नगरपालिकाको नगरपालिका। हाम्रो सुतिश भाइ अब ब्याटिङ स्याटिङ गरेर बलिङ सलिङ गरेर छक्का चौका सब हानेर घरतिर हिँडिसक्यो।
गाइस पनि छ एकदम ठुलो सानो
रोनाल्डोले पनि हल्का वार्मअप गरेर हिँडेको छ। अब भोलिबाट गेम कन्टिन्यू गर्ने अरे हो।
हो नि।
ओके सो गाइज म फेरि अलि पर गएर भेट्छु है हजुरहरूलाई। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, सपोर्ट गर्नु होला है। तपाईँहरूको सपोर्ट एउटा लाइक, एउटा सब्सक्राइब, एउटा कमेन्टले नै मलाई भ्लगहरू गराउने एउटा मन हुनेछ होइन, होप बढ्नेछ। सो तपाईँहरूको सपोर्टको खाँचो छ मलाई। Please subscribe my YouTube channel, like my YouTube channel, comment please guys. के के भन्छ है, मलाई भ्लग गर्न नै आउँदैन त्यति है, हल्का सिक्दैछु। अब भिडियो एडिटिङ गर्न नै आउँदैन, थम्बनेल पनि सिक्दैछु, सब अन्डर ट्रेनिङ। सो तपाईँहरू जे जस्तो भए पनि इन्ट्रेस्टिङ मानेर हेरिदिनु होला। इन्टरटेनमेन्टको लागि नै हो यो भिडियो गराएको। नयाँ चप्पल के नयाँ चप्पल भेटियो कहाँ? ओ रोनाल्डो टु जाऊ टिप टिप, नयाँ चप्पल भेटियो अरे। आइया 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 होइन होला, खै खै ओ त साइकल उता राख त, अहिले उताबाट गाडी आयो भने झ्याउ हुन्छ क्या। कहाँ रहेछ नयाँ चप्पल भेट्यो? होइन पुरानो चप्पल हो, घाँस काट्न आएको को मान्छेको, त्यसै नयाँ चप्पल अरे। कहाँ नयाँ चप्पल पाउनु हो यस्तो नयाँ चप्पल? यस्तो यहाँबाट कस्तो आउँछ भिडियो यार। नयाँ चप्पल भन्दैछ है, तर होइन होला यार। यो नयाँ चप्पल कहाँ नयाँ चप्पल हो नि यार, यस्तो पुरानो कति यो 5 वर्ष होइन, यो लगभग 2 वर्ष भयो होला होइन गाइज यो चप्पल। तर जस नयाँ मान्नुपर्छ यतिकोलाई, तर कसको थाहा भएन, अब जसको भए पनि अब आएर लैजानु होला।
आमामामा, हजुरको चेन फुस्किएको छ। सुतना
फेरि यिनले च्यान कसरी फुस्क्यो, च्यान अहिलेसम्म नफुस्क्यो, पुरै दुइटैको हिसाब अब पुरा हात कालै हुन्छ यार। ओ my God, सुता सुता साइकल साइडमा राखेर थेत, यो रोनाल्डोको हातमा त साइकल पर्नै हुन्न कि, साइकल बिगार्ने चाहिँ यो रोनाल्डोले हो कि, छोयो कि साइकल बिग्रियो है। ल चेन बिग्रियो भन्दै आज अहिले ऊ त्यहाँ बनाऊ छिटो बनाऊ आज।
त्यो मैले
सो अब चाहिँ है गाइज हामी चाहिँ घर आउनलाई आइपुग्यो। अब चाहिँ मैले भ्लग इन्ड गर्नुपर्ने हुन्छ। आजलाई चाहिँ जे जस्तो भए पनि राम्रो मानेर भ्लग हेरिदिनु होला, अगाडि पनि भनिसकेँ। अब चाहिँ फेरि अर्को भ्लग लिएर छिट्टै आउनेछु तपाईँहरूमाझ। So please keep watching guys, अन्तिमसम्म हेर्नु होला भिडियो। अहिले चाहिँ हल्का त मलाई यो एउटा जानकारी दिन्छु। अहिले यो नगरपालिका जाने बाटो, ओइ मामुली, ओइ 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 के भयो के भयो, कस्तो उकालोमा झ्याउ भयो क्या, ओए कस्तो खाल्टोमा गयो क्या।
यहाँ चाहिँ होइन, अहिले चाहिँ नगरपालिका जाने बाटो यो बढाएर अहिले यहाँ बबाल गराएको के खतरा फुटपाथ पनि गराएको छैन। हाम्रो बालेन स्टाइलमा काठमाडौँमा बालेनले जस्तो फुटपाथ गराउँदैन नि, हुन त बालेनलाई दिइराखेनन् यो ओली सोली यो चोरहरूले भत्काउने पिच गर्ने केही गरिरहेछन्, तर यहाँ चाहिँ सामान्य प्रकारको भए पनि ल हेर्नु फुटपाथसहित दुईतिर फुटपाथ बिचमा टक्क पेन्ट गरेर अहिले यो नयाँ बाटो मापदण्डसहित नगरपालिका जाने बाटो गराएछन्। सो त्यही गाइज, अब न्यू भ्लग लिएर फेरि आउनेछु। सो अहिलेलाई चाहिँ के अरे भ्लग इन्डिङ गर्छु। So stay tune, see you next vlog guys, thank you so much, bye.